धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको मुखारबिन्दबाट अत्यन्तै सहनशील शब्दहरूले विचार व्यक्त गरेर बिदा हुनुभएको छ। केही समय रहिदिनु होला। अब हाम्रो यो कार्यक्रमको प्रमुख अतिथि यस साधारण सभाका प्रमुख अतिथि आफ्नो अत्यन्तै व्यस्त समयका बावजुद पनि हाम्रो यो धरान नित्यकला प्रतिष्ठान समग्र धरान नगरी मात्र नभएर प्रदेश नम्बर 1 नृत्य क्षेत्रसँग सम्बन्धित कलाकारहरूको यो बृहत साधारण सभालाई आफ्नो अमूल्य समय प्रदान गरेर यो सुरुदेखि अन्त्यसम्म रहेर हाम्रो कार्यक्रमलाई निहाल्नुहुने यस कार्यक्रमका प्रमुख अतिथि तथा उहाँहरूलाई यो कुरा पनि जगजाहेर गर्नमा धरान नित्यकला प्रतिष्ठान मेरो डान्स युनिभर्स 2081 को प्रतिस्पर्धी बन्दै 2082 साल जेठ महिनामा हामी धरान नित्यकला प्रतिष्ठान पनि कोशी प्रदेशबाट सहभागी रहँदै गर्दा धरान उपमहानगरपालिकाको तर्फबाट र विशेष गरी उपमेयर आइन्द्र विक्रम बेगाज्यूले अत्यन्तै गहन ढङ्ग जावत सँगसँगै आवासको पनि व्यवस्थापन गरिदिनुहुन्छ भन्ने कुराहरू उहाँलाई सुम्पँदै आफ्नो प्रमुख आतिथ्यताको सार्वगर्भिक भनाइ राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै हाम्रो प्रमुख अतिथि आइन्द्र विक्रम बेगाज्यूलाई सार्वगर्भिक।
प्रतिष्ठान धरानका सचिवज्यू, यस धरान नृत्यकला प्रतिष्ठानको दोस्रो साधारण सभाका अध्यक्ष एवं प्रतिष्ठानका यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका यो सङ्गीत जगतका विधामा विज्ञ रहनुभएका विभिन्न तहका अग्रज व्यक्तित्वज्यूहरू, हाम्रो यही वडाका पूर्व वडाध्यक्षज्यू, प्रतिष्ठानका कार्यसमितिका अन्य पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सहभागी पत्रकार साथीहरू सम्पूर्णमा म धरान उपमहानगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट नमस्कार। सर्वप्रथम त यो साधारण सभा अघि उहाँले भनिसक्नु भएको छ, असाधारण सभा भएर सम्पन्न भएको छ। यसका लागि म यो आयोजक टिम, यो धरान नृत्यकला प्रतिष्ठानलाई म धन्यवाद, बधाई, शुभकामना दिन चाहन्छु। दोस्रो, यो 82 साल भोलि आउँदैछ, भोलि प्रवेश गर्दै आज 12 बजीदेखि 82 सालमा हामी प्रवेश गर्दैछौँ। यो 82 सालले हाम्रो मुहारमा खुसी ल्याओस्, मुस्कान ल्याओस्, देशमा सुख समृद्धि सद्बुद्धि सबै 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 ल्याओस्। हामी सबै नेपालीहरू उमङ्गित भएर खुसी भएर बाँच्न पाऊँ, त्यो दिन ल्याओस्, त्यो दिन आओस् भन्ने म तपाईँहरूको यो दोस्रो म कामना गर्न चाहन्छु। र यो अब वास्तवमा गहना भनेर अलि दुःख लाग्छ भन्ने त पहिले पहिले चाहिँ तपाईँहरूले भन्दाखेरि कार्यक्रम हामी गहना होइन वास्तवमा भन्ने त्यो भित्रलाई गहनाको रूपमा भन्दै सम्बोधन गरिरहने अनि गहना जस्तै विवाह कर्मकाण्डमा लायो, अरू बेला थन्क्याएर फाल्यो जस्तो व्यवहार भयो राज्यबाट। कुराहरू तपाईँहरूकै कार्यक्रममा आउँदा बेला बेला हामीले सुन्ने गरेका थियौँ। म प्राय तपाईँहरूको कार्यक्रममा सरिक हुने गरेको पनि छ। अब वास्तवमा यो राज्यलाई, यो समाजलाई साँच्चै जोडेको छ भने नृत्य कलाले जोडेको छ जस्तो मलाई चाहिँ लाग्छ। हेर्नुहोस्, धरानका हरेक कार्यक्रमहरूमा देख्छु नेताहरू चाहिँ, केही नेताहरू, सबै होइन, केही नेताहरू चाहिँ भाँजो बनाएर फटाएर अब आफ्नो अभिष्ट पुरा गर्न अभिष्ट पुरा गर्न उद्धत छन् केही धरानमा। घरिघरि जातका कुरा गरिदिन्छन्, घरिघरि अरू के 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 धर्म सर्म के के कुरा ल्याएर चाहिँ नि यसो बाँझो फाल लगाइदिँदै गर्दाखेरि यो प्रतिष्ठानका साथीहरूले तपाईँहरूले कार्यक्रम गर्दाखेरि सबै जात भाषा धर्म संस्कृति सुहाउने कलाहरू प्रस्तुत गरेर बाङ्गिएको मनलाई जोडेको मैले देखेको छु। वास्तवमा तपाईँहरूसँग कुनै व्यक्तिगत स्वार्थ छैन, तपाईँहरूसँग कुनै व्यक्तिगत स्वार्थ छैन, कलाप्रति लगाव छ। त्यो कलाले समाजलाई सिँगार्ने, जोड्ने, बनाउने बाटोबाट तपाईँहरू अगाडि बढ्नुभएको छ। तपाईँहरूलाई सत्तामा पुग्नु पनि छैन, सत्तामा लडाउनु पनि छैन, ढलाउनु पनि छैन, तर यो हाम्रो समाजमा भएको संस्कृतिलाई, हाम्रो समाजमा रहेको सांस्कृतिक भावनालाई कला मार्फत उजागर गर्ने, जोडेर चाहिँ नि अगाडि बढ्ने जो जिम्मेदारी, एउटा सामाजिक जिम्मेदारी भनौँ या सामाजिक जिम्मेदारी तपाईँहरूले वहन गरेर अगाडि बढिराख्नु भएको छ। र त्यस्तो सन्दर्भमा, त्यस्तो अवस्थामा भने जस्तो तपाईँहरूमा चाहिँ नि रातो किताबमै समाविष्ट गरेर योजनाहरू दिन नसकेको सही साँचो हो, तपाईँहरूले भने जस्तै सही साँचो हो। यद्यपि उपप्रमुख रहँदासम्म मैले अस्ति पनि भनेको थिएँ, राख्न दिएछन् भने त्यहाँ म एक्लै हुन्छु, भरे कहिलेकाहीँ त्यहाँ त झैझगडा राजनीति, अब तपाईँहरूले धेरै मैले नभनौँ यहाँ तपाईँहरूको कार्यक्रममा होइन, भरे चाहिँ नि छिनाझम्टी भएर चाहिँ नि कार्यपालिकामा हुँदैन भनेर ताली पिट्न थालेर चाहिँ अवरुद्ध भयो भने सक्यो। अब भयो भने मैले तपाईँलाई भन्छ रहन्जेलसम्म तपाईँहरूसँग रातो किताबमा समावेश गरेर नामै किटान गरी दिन नसके पनि तपाईँहरूको चाहिँ हरेक कार्यक्रममा सरिक हुने म तपाईँहरूको माझमा अहिले पनि र अर्को कुरो तपाईँलाई रातो किताब तपाईँहरूको अधिकारको कुरा उहाँले भन्नुभयो। वास्तवमा स्थानीय सरकारले निर्माण गर्ने बजेट भनेको जनताको बजेट हो, जनताको तिनै सरकारले त स्थानीय भावना अथवा जनताको भावना प्रतिबिम्बित हुने बजेट बनेन भने त्यो जनताको बजेटै हुँदैन नि। त्यहाँ सांस्कृतिक भावनालाई सम्मान भएन भने, त्यहाँ धार्मिक भावनालाई सम्मान भएन भने, त्यहाँ जातीय कुराहरू पनि हुन्छन्, जातीय कुराहरू जोडिएनन् भने, त्यहाँ लिङ्गीय भावनाहरू जोडिएनन् भने, अनि पिछडिएको क्षेत्रहरूको भावनालाई समेटेर बजेट बनेन भने सायद त्यो जनताको बजेट बन्दैन, त्यो जनताको भावनाको बजेट हुँदैन। त्यसले गर्दाखेरि हामीले स्थानीय सरकारले बजेट निर्माण गर्दै गर्दाखेरि धरानको आवश्यकता के हो त? कला क्षेत्रमा तपाईँहरू नाचेर ट्रफी ल्याउनुहुन्छ, खुसी हुने, अनि बजेट दिने बेलामा चाहिँ हजुर गोजीमा छैन भनेर त पाइएन नि त, होइन? छलफलको विषयवस्तु अघि उहाँले भने जस्तो नियमित प्रक्रियामा माग गर्ने कुरा, दबाब दिने कुरा, आफ्नो कुरा राख्ने कुराहरू त राखौँला। यद्यपि त्यो अब सम्बोधन हुन्छ हुँदैन। अहिले अघि उहाँ तपाईँ हामीले धरान उपमहानगरपालिकाले पहिले चाहिँ एउटा गठन गरेको के अरे हाम्रो प्रज्ञा प्रतिष्ठान, त्यो हामीले किन गठन गर्नुपर्छ, त्यो नगरपालिकाको त्यो कन्सेप्टमा किन ल्याइयो होइन? विभिन्न चाहिँ 9-10 वटा चाहिँ हामीले कन्सेप्टहरू ल्याएर चाहिँ स्थानीय सरकारले चाहिँ त्यो गठन गर्नुपर्ने समिति किन गर्यो भन्दाखेरि त्यो प्रज्ञा प्रतिष्ठानमा चाहिँ नि सबै कुराहरू जोडिन्छ नि त। त्यो प्रतिष्ठानले वार्षिक योजनाहरू निर्माण गर्छ होइन, कलाकारिताका विभिन्न क्षेत्र त्योसँग सम्बन्धित सरकारहरूको चाहिँ नि योजना तयार गरेर योजना निर्माण गर्ने प्रक्रियामा त्यसलाई इन्ट्री गरिदिन्छ। आवश्यकता के हो त? त्यो समिति नै छैन। अनि सुनेको भएर बिर्स्यो भने त सक्यो फेरि। हेर्नुहोस् त्यो तनाव फेरि त्यो बजेट बन्ने बेलामा यति ठुलो तनाव हुन्छ कि त्यो तनाव अब तपाईँहरूलाई भन्दा त पत्याउनु उनीहरूलाई नाटक गऱ्यो भन्लान् कि कसैले होइन, भए जतिको सबै आउँछन्। हेर्नुहोस् त्यो 9, 7, 10 देखि 15 दिनको बिचमा हुन्छ किन भन्छन्। अब नियमित त्यो जुन प्रोसेसमा आउने बजेट बन्ने ऊ हुँदाखेरि त त्यो अटोमेटिकली आउँछ नि त होइन। त्यो जनजाति हेर्ने समितिले जनजातिसँग बजेट ल्याउँछ होइन, के अरे चाहिँ प्रज्ञा प्रतिष्ठानले यो प्राज्ञिक सेक्टरका विषयवस्तुहरू ल्याउँछ, त्यो सबै इन्ट्रेस्ट हुँदै सुरुबाटै पो आउँछ त। अनि लास्टमा आएर न्याकेर अनि सब बिर्सिन्छ कहिलेकाहीँ, अनि कहिलेकाहीँ चाहेर पनि नहुने, अनि राख्यो भने त्यहाँ ताली पिटेर हुँदैन कि हुँदैन भनेर नारा लगाइदिएर हुन पनि दिँदैन। हेर्नुहोस् त्यस्तो पनि छ। हेर्नुहोस्, तपाईँहरू अहिले धेरै भन्दिनँ म होइन, कतिपय चाहिँ योजना लाँदाखेरि हुँदैन भनिदिन्छन्, अब त्यो भिडियो त बनाएको छैन, अब हुँदैन भनेपछि के गर्ने, अब बाहिर चाहिँ भनिदिन्छ भन्छ, अनि बाहिर भन्दाखेरि होइन मैले त समर्थन गरेको थिएँ आएन चाहिँ भन्छ, फेरि जसले त्यहाँ विरोध गरेको छ नि, यो फुटबलको एउटा गेमकै बजेटको कुरा गर्छु, भित्र बसेर चाहिँ हुँदैन भनेर 12-15 जना साथीहरू उफ्रिनु भयो, अनि बाहिर निस्केर होइन म त तपाईँले जे भन्नुभयो त्यही भनिदिन्छु भन्दै त्यहाँ चाहिँ भने, भरे बाहिर निस्किँदा त होइन बजेट त हटाएछ, त्यो हुनुपर्थ्यो, म त त्यसको पक्षमा थिएँ भन्छ। भित्री के गरेको थियो, हर्क भिडियो लगाइदिएको कति सजिलो हुन्थ्यो। बेला बेला त्यो बैठक म चाहिँ फेरि हाम्रो इन्टरनल बैठकको चाहिँ नलाउँ भन्ने हुन्छु, कहिलेकाहीँ त्यसले पनि काम गर्दो रहेछ क्या, के भनेको थियो आउँछ नि त। त्यसले गर्दाखेरि यी कुराहरू बजेट निर्माण हुँदाखेरि चाहिँ नि प्रेसर समयको कुराले गर्दाखेरि चाहिँ के छुट्न सक्छन्, त्यो प्रोसेसमा तपाईँहरूले छलफल पनि गर्दै गर्नुपर्छ। आउँदै गर्दाखेरि तपाईँलाई कतिपय आश्वस्त पनि दिन्छ नि त, हामी यसो यसो गरौँ, यतिसम्म गर्न सकिन्छ भनेर हामी भन्न सक्छौँ। र अर्को कुरो शीर्षकमा छुटिएका बजेटहरू पनि नृत्य कार्यक्रम कता छुट्याएको कता गएर कार्यक्रमै खल्लो बनाएर हैरान बनाइदिन्छन्। अब के गर्ने, सिस्टमले गर्ने कार्यक्रम भनिरहेको छ, सरिक भएको छौँ, अब बजेट छुट्याउनेलाई पनि तनाव, अब त्यहाँ सरिक हुने नृत्य कलाकार साथीको अर्को भएर चाहिँ कुखुरा बनाउन खोजेको चल्ला भएर बिजोग हुन्छ। हेर्नुहोस्, तैपनि कार्यक्रम गर्नुपर्ने स्थितिहरू छन्। तर फल्नाले गर्ने भनेर किटान गरेपछि जो जे विषयसँग विज्ञ छ उनले त्यही विषयवस्तु गर्न सक्छ नि त। त्यसलाई कलात्मक ढङ्गले व्यवस्थित ढङ्गले कसरी गर्न सकिन्छ साथीहरूले गरिहाल्नुहुन्छ नि त। हामीले आएर चाहिँ नि गार्जियनसिपको भूमिका निर्वाह गर्ने होइन। यो अघि उहाँले चाहिँ यो लोकनृत्य सङ्घको चाहिँ विज्ञता उहाँसँग छ होइन, अनि म बाटो भएर बोलिदिएर हुन्छ भने के। अब अर्को उहाँ अर्को अपरेसन गर्दै गर्ने डाक्टर मानिलियो कुनै डाक्टर आएर ए तँभन्दा म भनेर भन्न मिल्छ त मिल्दैन नि त, आफ्नो विज्ञता हुन्छ। त्यही कारणले गर्दाखेरि विभिन्न सेक्टर क्षेत्रहरू विभाजन गरेर कार्य विभाजन गरेको छ, विभिन्न खालका बनाएका छन्, तल प्रदेशमा आएर मन्त्रालयहरू विभिन्न खालका बनाएका छन्, स्थानीय सरकार को चाहिँ तहमा पनि चाहिँ विभिन्न किसिमका महाशाखाहरू बनाएका छन्, महाशाखा विषयगत समितिहरू बनाएका छन् होइन। त्यो समितिहरू मार्फत आउँदै आउँदै आउने हो नि त। त्यसले गर्दा त्यो के भन्दा बनाएको होला, किन चाहिँ स्वास्थ्य महाशाखा, किन चाहिँ सामाजिक विकास महाशाखा भन्दा त्यो जोड्नलाई हो नि त हो त्यो। अब त्यही शाखालाई जोड्न नसक्दाखेरिको समस्याहरू आइरहेछन्। अब त्यो आयो कसरी आयो इतिहास कहन पनि अप्ठ्यारो छ होइन। राम्रो छ, धरानमा हामी राम्रै गरिरहेछौँ, राम्रो गर्ने प्रयत्न गरिरहेछौँ। यो राम्रो गर्नको निम्ति हामी सबै लाग्नुपर्छ र सङ्गीत यो नृत्य धरान नृत्य कला प्रतिष्ठान ले वर्षैपछि चाहिँ नि आफ्नो यो साधारण सभाहरू गर्दै आफ्नो क्रियाकलापहरूलाई चाहिँ नि सार्वजनिक गर्ने, आफ्नो कार्यक्रम कार्ययोजनाहरू चाहिँ अगाडि गर्ने बढ्ने कुराहरू गरिराख्नु भएको छ। तपाईँले चाहिँ अब ब्लड डोनेसनको कुराहरू गर्नुभएको छ, अरू बिरामी उपचार खर्चहरू दिएको कुरा गर्नुभएको छ होइन। यी यावत कुरा यो तपाईँको सामाजिक उत्तरदायित्व जिम्मेदारी पनि हो होइन। नाच्नु गाउनु त्यो कलाबाट चाहिँ नि समाजलाई जागरुक बनाउनु, समाजको भावना जोड्नु त्यो महत्त्वपूर्ण काम त गरेकै छ। अरू सामाजिक काम पनि तपाईँले गरिराख्नु भएको छ। खुसी लागेको कुरा चाहिँ हेर्नुहोस्, अघि भएन विरक्ति गाउँ बाजेको बेला त्यो लुगा लाएर चाहिँ नि भान्सामा नचाइदिएपछि सबै ताली पिट्दा आउँछ नि त होइन र। धरानमा त्यसो गरेको छ नि त तपाईँहरूले त, त्यो कस्तो खुसी लाग्छ हामीलाई हेर्नुहोस् होइन। पहिले एकचोटि त्यो चाहिँ त्यो माथि त्यो मन्दिर र चर्च काण्ड हुँदाखेरि बाहुनले लिम्बू हेर्नु न, लिम्बूले राई हेर्नु न, राईले के होला कि धरानमा त वितण्ड मचे लागि भन्दाखेरि तपाईँहरूको जस्तो प्रतिष्ठानले चाहिँ कार्यक्रमहरू गरेपछि सन्दर्भहरू कुनै भए पनि तपाईँ त्यही लुगा नाचिदिएपछि हेर्नुहोस् त। अनि सबै जाति आवश्यक छ, सबै धर्म आवश्यक छ, सबै मिलेर बस्नुपर्छ भन्ने भावनाको जागरण त तपाईँले ल्याइदिनु भयो नि त। नेता यहाँका केही दुई चारजना फाटाफुट्टा आफ्नो स्वार्थ पुरा गर्ने भणुवा मान्छेहरूले त जे भन्दै पनि भयो हेर्नुहोस् होइन। त्यसकै पछि लागेर झनै बिग्रियो पनि, अन्तिममा आएर त्यस्तो पनि भयो। त्यो काम गर्दा गर्दै त्यो सहित तपाईँले सामाजिक उत्तरदायित्व पनि निर्वाह गर्नुभएको छ है भन्ने कुरा मैले पनि अनुभूति गरेको छ र तपाईँहरूसँग सल्लाह गरौँ। अब तपाईँहरूको चाहिँ नि कार्यालय निर्माणको कुरा, जग्गा प्राप्तिको कुराहरू, अब तपाईँहरू चाहिँ अर्को सङ्गीत प्रतिष्ठान भनेर एउटा प्रतिष्ठान दर्ता भएको छ, त्यसले पनि एउटा भूमिका निर्वाह गर्दैछ। अर्को चाहिँ नि नाट्यको पनि आइरहेछ, नाट्यको त निकै निकै अगाडि पुगेर अचकलिएको छ, तर काम चाहिँ फत्ते गर्नुपर्छ होइन, काम अधकल्चो चाहिँ गर्नु हुँदैन। लाग्यो त्यही भवनभित्र अलिअलि चाहिँ नि नाच्ने स्टेज सहितको सानो सानो आफ्नो रिहर्सल गर्ने, आफ्नो कहिलेकाहीँ चाहिँ नियमित कार्यक्रमहरू गर्ने भवन हुन पाए होइन। अनि कसैलाई हारगुहार गर्नै पर्दैन थियो नि गएर होइन। ल नाच्न दिन्छ भने त्यो दिँदैन, हामी यहीँ नाच्छौँ, हामी यहीँबाट गर्छौँ, हामी यहीँबाट सन्देश दिन्छौँ भनेर तपाईँलाई हुन्थ्यो। त्योतिर पनि अगाडि बढ्नुहोस्, अब त्यतातिर पनि जानुहोस्। त्यो के भन्दाखेरि अब सपना देखेपछि पुरा चाहिँ हुन्छ हेर्नुहोस्।
म बारम्बार भन्ने गर्छु, तपाईँ सपना देख्नुहोस् पुरा हुन्छ नि। हामी सानोमा हेर्थ्यौँ होइन, हामीले हेर्थ्यौँ कोही के हुन्छ भन्दाखेरि पहिले तपाईँले सपना देखेर बाटो लागेपछि परिणाम निक्लिन्छ हेर्नुहोस् होइन। तर बाटो सपना पनि देख्नु भएन, कामै सपना नदेखी त कामै छैन, देखिसकेपछि बाटो लाग्नु भएन भने काम छैन हेर्नुहोस्। बाटो लागेपछि तपाईँलाई साङ्गो पाङ्गो अप्ठ्यारो के के हुँदै तपाईँ सफलतामा पुग्नुहुन्छ हेर्नुहोस्। तपाईँहरूको सामाजिक सम्बन्ध, राजनीतिक सम्बन्ध सबै खालको मान्छेहरूसँग छ, तपाईँहरूको स्वभाव शैली सबैसँग मिल्ने खालको छ होइन। तपाईँहरूले प्रस्तुत गरेको नृत्यले नै मान्छेलाई मोहित बनाएर यो प्रतिष्ठानका यस्ता कलाकार यस्ता राम्रा राम्रा चाहिँ प्रदर्शन गर्ने मन छ होला होइन। हाम्रा मेयर साहब गाउने अझै नाच्ने गाउने गर्नुहुन्छ, उहाँको पनि मन छ होला, हाम्रो त छोइ नै राखेको छ। पछि त्यो हुँदाखेरि सबैतिरबाट 2-4 लाख 2-4 लाख भएर नगरपालिकाले जग्गा व्यवस्थापन गरिदियो भने त बनाउनु के बेर छ र, छैन नि त। तर बनाउँदाखेरि चाहिँ अरबको चाहिँ सोच्नु हुँदैन, ठिक्कको त्यो ढङ्गले जाउँ। र फेरि पनि भन्छु, तपाईँहरूको यो दोस्रो साधारण सभा असाधारण भएर सम्पन्न भएको छ, उहाँले भनिसक्नु भएको छ। तपाईँहरूलाई बधाई, शुभकामना छ। र तपाईँहरूको यो प्रतिवेदनहरू पनि अलि छलफल गरेर गर्नुहोस्। कतिपय कुराहरू त्यहाँ प्राविधिक कुराहरूमा चाहिँ मिलेको छैन, तपाईँहरूको भावनामा खोट छ, तपाईँहरूको व्यवहारमा समस्या छ भनेर चाहिँ मैले भनिनँ, किन त्यो देखिँदैन, तर लेख्दा मिल्दैन त कहिलेकाहीँ अरपर त्यो चाहिँ होइन। अब हामी चाहिँ फेरि त्यो विद्यार्थी पृष्ठभूमिबाट आएको कि यो प्रतिवेदन लेखन सङ्गठन व्यवस्थापन भन्छ कि। अब यहाँ हाम्रो रत्नजी यहीँ हुनुहुन्छ, पूर्व वडाध्यक्षज्यू। एउटा इकाइ कमिटीको अध्यक्ष हुन कत्रो पापड पेल्नु पर्थ्यो होइन, इकाइ कमिटीबाट मिलाइदिनुपर्छ हेर्नुहोस्। इन्जिनियरकोले एउटा कुरा गर्छ, हात्ती सरकारले अर्को कुरा गर्छ होइन, महेन्द्रकोले अर्को कुरा गर्छ, महेन्द्रभित्र अर्को गर्छ, ढोक्दा मिलाउँदा। अनि फेरि अब यस्ता प्रतिवेदनहरू प्रस्तुत गर्दाखेरि ए तैँले खाइस्, ए तैँले किन लेखिस् भन्छ अर्कोले, अर्को प्रतिवेदन ए यो कार्यक्रम लेख्नुपर्ने किन लेख्नुहोस् भन्दा हामी त बानी परेका छौँ होइन। त्यो चाहिँ हामीलाई त्यो सङ्गठनको क्रियाकलाप गर्ने क्रममा हामीले प्राप्त गरेको अनुभव हो। त्यो चाहिँ त्यो स्टाफ कलेजमा गएर कर्मचारी चाहिँ ट्रेनिङ दिन्छ क्या, राजनीति गर्नेको ट्रेनिङ चाहिँ तल सङ्गठनमा हेर्नुहोस्, फरक यो हुन्छ हेर्नुहोस्। यो नेताहरूले चाहिँ त्यतिकै आए फाकाफुका आए भन्छन्, त्यो गलत हो। तपाईँ एकै कमिटीदेखि तपाईँ केन्द्रीय समितिसम्म पुग्दाखेरि भोगेको हिस्ट्री एकचोटि बुझ्नुहोस्, सोध्नुहोस् उहाँलाई। यसो भन्दाखेरि यिनीहरू सबै टाठा बाठा हुन्छन् भने कोही त छड्के पनि सिधा देखेको हुन्छ हेर्नुहोस्। सबै कुरा राम्रा नराम्रा, अप्ठ्यारा सजिला तरिका, फकाउने हप्काउने धम्काउने के के गर्ने सबै सबै सिकेर आएको हुन्छ अथवा भोगेर आएको हुन्छ। त्यो भोगाइलाई चाहिँ व्यवहारिकमा चाहिँ समाजले पचाउने गरी प्रयोग गर्छन् होइन, त्यो चाहिँ नेता हुँदै जान्छ। समाजले पचाउने गरी व्यवहार प्रयोग गर्ने भने त गुन्डागर्दी गर्दै हिँड्यो भने त नाङ्गिन्छ, घुस खाँदै हिँड्यो भने त नाङ्गिन्छ हेर्नुहोस् होइन। आफ्नो व्यवहारलाई समाज सुहाउँदो, समाजलाई मिल्दो व्यवहार प्रयोग गरेर समाजको नेतृत्व गरेर भने त त्यसै नेता हुन्छ नि त मान्छे त। त्यही भएर लड्दै भिड्दै हिँडेको होला नि त, है खेउटे हुँदै भोक्कै कुद्दै होइन। होइन, अब कहिले मेयर हुन्छ, कहिले उमेर हुन्छ, कहिले केही हुँदैन, कहिले पुलिसले कुट्छ, कहिले पुलिसलाई गाली गरिन्छ, कहिले के हुन्छ होइन, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि यो तपाईँहरूको पनि अनुभव, यो पनि एउटा चाहिँ नि तपाईँहरू यो सङ्गठनमा बस्नुहुन्छ नि, यो पनि तपाईँको राजनीतिक अभ्यास हो हेर्नुहोस्। हिजो मैले एउटा कार्यक्रममा त्यो साथीहरूलाई भने, तपाईँहरू चाहिँ नि यो आदिवासी जनजाति जन्य सङ्गठनमा बस्नुभएको छ, तपाईँको यो राजनीति गर्दै हुनुहुन्छ है भनेर भने, अनि उहाँले कसरी भनेर भरे स्टेजमा बसेर भन्नुभयो, ट्रेनिङ लिइराख्नु भएको छ, तपाईँ यो साधारण सभा गर्नुभयो, तपाईँको अहिले कमिटी बनाउँदै हुनुहुन्छ, त्यो कमिटी हुँदाखेरि थुप्रै मान्छे हुँदा फकाउनु पऱ्यो, म बस्छु भन्नु पऱ्यो अध्यक्ष हुनलाई त, कोही नमन्ला तँ बस भन्ला, भोट होला, भोट भएपछि फकाउनु पऱ्यो, फेरि दुईवटा प्यानल होला। त्यति मात्र होइन, त्यहाँबाट यसो तपाईँले चाहिँ प्रतिवेदन, राजनीतिक प्रतिवेदन तयार गर्नु पऱ्यो, प्रतिवेदन लेख्नु पऱ्यो हेर्नुहोस्, अर्काले लेखिदिएको हुँदैन, त्यहाँ पढेपछि पक्ष र विपक्ष समर्थन सुरु हुन्छ, राम्रो हो भने पारित गरिदिन्छ, नराम्रो हो भने फेल गरिदिन्छ, फेरि अर्को लेख्नुपर्छ। तपाईँ आर्थिक प्रतिवेदन तयार गर्नुहुन्छ, त्यो आर्थिक प्रतिवेदन तयार गर्दाखेरि ठिक लाग्यो भने ताली पिटिन्छ, ठिक लागेन भने तपाईँले त्यहीँ ठिङ्ग्रो लगाइदिइहाल्छ। राजनीति हो, त्यो सबै पार गर्दै हुनुहुन्छ, तपाईँले ट्रेनिङ लिँदै हुनुहुन्छ, एक खालको राजनीति हो। सरकार पनि त्यही हो, नगर सरकार पनि त्यही होइन र? होइन, नीति तथा कार्यक्रम भनेको राजनीतिक प्रतिवेदन भयो, बजेट भनेको चाहिँ नि आर्थिक प्रतिवेदन भयो होइन र? हामीले वर्षमा यति बजेट ल्याउँछौँ, यता यति, योबाट पनि तपाईँ नेतृत्वै हुन्छ हेर्नुहोस्, समाजको नेतृत्व हो। यो प्रक्रियाबाट आएका मान्छेहरू नेतृत्व हुन्छ है। नन्दाजीले भन्नुभयो पढ्नुभयो, अर्को कोषाध्यक्षले पढ्नुभयो, अभ्यास भयो हेर्नुहोस्, यो वर्षै पछि हुन्छ। तर वर्षै पछि ट्रेनिङ चेन्ज हुँदै गयो भने जति नेतृत्व, त्यसले गर्दा अब यो पनि तपाईँको एउटा अभ्यास हो। यसलाई तपाईँहरूले चाहिँ नि निरन्तरता दिनुहोस्। तपाईँहरूको चाहिँ यो प्रगति उन्नति अझ उच्च स्तरमा जानुहोस्। धरानको इज्जत राख्दै आउनुभएको छ होइन, ठुल्ठुला ट्रफीहरू राष्ट्रिय स्तरका ट्रफीहरू तपाईँहरूले ल्याउनु भएको छ। अब ल्याउँदा पनि अब हामीले बक्सिस इमान के अरे इनाम घोषणा गर्न सकिएको छैन। अब मैले मात्रै घोषणा गरेर पनि हुँदैन, ठ्याक्कै घोषणा गर्न पाए कति आनन्द हुन्थ्यो जस्तो लाग्थ्यो नि लाग्दा। अब यस्तै छ स्थिति, त्यसलाई पनि सकारात्मक रूपमै लिउँ। बाँकी तपाईँहरूसँगै रहने प्रतिबद्धतासहित तपाईँहरूका कार्यक्रमहरूमा अब ठुला साना मसिना के के हुन्छन् त्यसमा चाहिँ सँगै रहने उपप्रमुख चाहिँ तपाईँहरूसँगै सँगै रहन्छ। हस्, धन्यवाद।